आजको यस भिडियोमा भने हामी एउटै मेसिनबाट पिठोबाट बन्ने जस्तै समोसा, मम, स्याभाले लगायत विभिन्न प्रकारका परिकारहरू एउटै मेसिनबाट उत्पादन गरेर राम्रो आम्दानी गर्न सकिने सम्भावना रहेको यो मेसिनको बारेमा जानकारी राख्न गइरहेछौँ। र यो मेसिनले कसरी काम गर्छ, यसको मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने, अन्य सुविधाहरू के छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी लिने क्रममा यति बेला भने हामी लामो समयदेखि उत्पादनमूलक मेसिनहरू बिक्री वितरण गर्दै आउनुभएको चेन्जिङ नेपालमा आइपुगेका छौँ र हामीले यो कस्तो खालको मेसिन हो यसको बारेमा अलिकति बताइदिनु भनेर रिक्वेस्ट गरेका छौँ। र यो मेसिनको बारेमा चेन्जिङ नेपालका प्रोपाइटर विकास निरौला सरले तपाईलाई डिटेलमा जानकारी दिँदै हुनुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला।
सबैजनामा मेरो नमस्कार। म विकास निरौला चेन्जिङ नेपालबाट। हामीले चाहिँ अहिले नेपालमा चाहिँ विभिन्न नयाँ मेसिनरी ल्याउने क्रममा चाहिँ हामीले अगाडि पनि मोमो मेसिन, गोलो मोमो बनाउने मेसिन पनि ल्याएर लगभग 200-300 वटा ल्याएर हामीले सक्सेस पनि गरिरहेको छौँ र राम्रो व्यवसाय पनि गरिरहनु भएको छ उहाँहरूले। त्यो सँगसँगै लाम्चो मोमो, भेजको लागि लाम्चो मोमो पनि ल्याएर उहाँहरूले चलाइ पनि रहनु भएको छ। अनि मोमोको रोटी बनाउने मेसिन पनि ल्याएर हामीले नेपालमा राम्रोसँग चाहिँ उहाँहरूलाई व्यवसाय गराइरहेको छौँ। भनेपछि हामीले मोमोसँग सम्बन्धित सबै मेसिनरी उपकरणहरू ल्याएर अहिले नेपालमा दिइरहेछौँ, एकदम राम्रो गरिरहनु भएको छ। त्यो सँगसँगै चाहिँ अब मोमो सँगसँगै चाहिँ अब उहाँहरूले चाहिँ के को डिमान्ड गर्नुभयो भने मलाई अब यो समोसा बनाउने मेसिन, स्याभाले मेसिन अथवा हर्ट सेप, पाना सेपको समोसा जस्तो बन्ने आइटम, यी विभिन्न बन्ने चाहिँ मेसिन ल्याउनु पर्यो भन्ने क्रममा चाहिँ हामीले यसको पनि काम सुरु गरेका छौँ। अहिले तपाईँले यो भिडियोमा पनि देखिरहनु भएको छ होला ब्याकग्राउन्डमा, होइन? यो एउटै मसिनबाट चाहिँ हामीले डाई चेन्ज गरेर समोसा पनि बन्ने, स्याभाले पनि बन्ने, यो मुटुको सेपको आइटम बन्ने, विभिन्न अन्य अन्य आइटमहरू बनाउने चाहिँ एउटै मेसिनबाट लगभग 8-9 वटा आइटम बनाउने मेसिन ल्याइसकेका छौँ। यो मसिनलाई स्पेस पनि एकदमै सानो स्पेस, एउटा सानो टेबलमा पनि अटाएर काम गर्न सकिन्छ। वेट पनि मेसिनको धेरै हुँदैन, पोर्टेबल नै सम्झे पनि भयो, होइन? प्रोडक्सन स्पिड पनि हेर्नुहुन्छ भने एक मिनटमै तपाईँको 30 देखि 40 पिससम्म बनाउन सक्छ कि एक मिनटमै। तपाईँले अब समोसा बनाउन खोजिरहनु भएको छ भने समोसाभित्रको किमा अथवा तपाईँको सब्जी, किमा नभनौँ सब्जी भनौँ, समोसाभित्रको सब्जी कति ग्राम राख्ने, 50 ग्राम, 60 ग्राम, 40 ग्राम, त्यो पनि एडजस्टेबल हुन्छ। समोसाको बाहिरको पिठो पनि एडजस्टेबल हुन्छ। साइज पनि तपाईँले हामीलाई दिनुभयो भने कति बाई कतिको, जस्तै ट्रायङ्गल सेपको हुन्छ नि त समोसा त, त्यो पनि कति बाई कतिको सेपको चाहियो त्यो पनि हामीले तपाईँलाई सजिलै चाहिँ हामीले त्यसलाई चाहिँ कस्टमाइज गरेर दिन सक्छौँ। त्यो सँगसँगै स्याभाले भनेको त हेर्नुभएको होला होइन, हाफ ट्रायङ्गल सेपको हुन्छ होइन। हाफ ट्रायङ्गल सेपको यो पनि आइटम चाहिँ तपाईँको काठमाडौँमा धेरै नै राम्रो चलिरहेको आइटम हो। त्यो चाहिँ लगभग लगभग तपाईँको हेर्ने भने 80 ग्राम, 90 ग्राम, 100 ग्रामसम्मको हुन्छ क्या। यो पनि धेरै नै राम्रो हुन्छ होइन। अब यो पनि तपाईँको के हुन्छ नि, एउटै मेसिनमा तपाईँले डाई चेन्ज गर्न सकियो। अनि अब बजेटको कुरा हेर्नुहुन्छ भने समोसा मेसिनको बजेट कति हुन्छ त भन्दाखेरि तपाईँको मेसिनको बजेट भनेको जम्मा 1,60,000 पर्छ क्या मेसिनलाई। त्योसँग चाहिँ तपाईँलाई अब कुन साइजको मोल्ड चाहियो अथवा कुन मोल्ड चाहियो हामीले एउटा दिन्छौँ, चाहे समोसा बनाउने होस् या स्याभाले अथवा अन्य कुनै सेप एन्ड साइजको आइटम बनाउनु, फुड आइटम बनाउनु पऱ्यो भने चाहिँ हामीले एउटा मोल्ड दिन्छौँ। त्यसपछि अरू पनि अन्य मोल्ड चाहियो भने त्यही हिसाबमा अब मोल्डको बजेट भनेको कति हुन्छ र साना हुन्छन्, 15,000का पनि मोल्ड हुन्छन्, 25,000का पनि मोल्ड हुन्छन्, 35,000का पनि हुन्छन्। अब त्यो कुन सेपको चाहिँ कस्टमरले माग्नुहुन्छ। अब कसैले चाहिँ के हुन्छ भने मोटो खालको मोमो चाहियो, चेप्टो मोमो मोटो खालको मोटो पिठो भएको चाहियो भन्नु भने यो मेसिनबाट बन्छ। तर त्यो पातला पातला राम्रो राम्रो चिटिक्क परेका गोलो मोमो हाम्रा जुन अर्को ठुलो मेसिनले बनाएको जस्तो मोमोको चाहिँ बन्दैन। मोटो खालको मोमो बनाउने चाहिँ फेरि यसबाट पनि बन्छ क्या। समोसा प्लस मोमो बनाउने मेसिन भने पनि भयो, तर त्यो खालको मोमो यहाँ चल्दैन, इन्डियामा चल्दो रहेछ, यहाँ चल्दैन होइन। भनेपछि अब यहाँ के बुझ्न सकियो भने अब तपाईँले कुनै व्यवसाय गरिरहनु भएको छ होइन, भेज आइटमको व्यवसाय गरिरहनु भएको छ अथवा मोमोकै व्यवसाय गर्नु भएको छ भने अब यो समोसा पनि गर्न पाउनु भयो क्या। किनभने सबै कुरा मेसिनले गरिदिनु भयो, एकतिर सब्जी हालिदिनु भयो, एकतिर पिठो हालिदिनु भयो, सुई सुई तपाईँलाई समोसा निकाल्यो, तपाईँको काम भनेको फ्राई गर्ने, कस्टमरलाई सर्भ गर्ने। त्यही मोमो पसलमा तपाईँले अब के गर्न सक्नुहुने भयो भने मोमो भने त भेज पनि हुन्छ। अब भेज आइटममा एउटा मोमो मात्रै भयो भनेर टेन्सन भइरहेछ भने अब यो मेसिन थपेर तपाईँले के गर्न सक्नुभयो, भेज स्न्याक्स बनाउन सक्नुभयो क्या। भेज स्न्याक्स भनेको समोसा, स्याभाले या अन्य सेपको क्या। समोसा छ, खालि ट्रायङ्गल सेपको किन दिने त समोसा, एउटा नयाँ आइटम बनाउने। ट्रायङ्गल सेपको समोसा भयो, स्याभाले हाफ ट्रायङ्गल भयो भने अर्को पाना सेपको अर्को एउटा समोसा बनाउने, लाम्चो सेपको समोसा बनाउने। यो पनि तपाईँको के हुन्छ नि, मेन कुरो भनेको बाहिरको खाँदाखेरि क्रन्ची हुनु पर्यो, राम्रोसँग फ्राई भएर क्रन्ची भएको हुनु पर्यो, अनि भित्रको जुन तपाईँको सब्जी छ त्यो चाहिँ मिठो हुनु पर्यो क्या।
यति भइदिएपछि के हुन्छ भने जम्मा तपाईँले 2 लाख रुपियाँ अरू थप्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुभयो, मसिन राखेर व्यवसाय गर्न सक्नुभयो। मान्छे पनि धेरै चाहिएन नि त। नभए तपाईँ के हुन्छ भने पिठो बोल्ने एउटा मान्छे चाहिन्थ्यो, किमा हालिदिने अर्को मान्छे अथवा सब्जी हालिदिने मान्छे चाहिन्थ्यो। त्यो गर्दा दुईवटा मान्छे तिनवटा मान्छे, अब प्रोडक्सन धेरै चाहियो भने त 4-5 जना मान्छे चाहिन्थ्यो। अब मेसिन भइदियो भने त के हुन्छ, पिठो मुस्ने, सब्जी बनाउने, हालिदिने, मेसिनमा हालिदिने, मेसिनले बनाउँछ, अब फ्राई मात्रै गर्ने भनेपछि यसले चाहिँ मेन पावर पनि घटाउँछ क्या। तपाईँको प्रोडक्सन बढाउँछ, मेन पावर घटाउँछ। प्रोडक्सन बढ्ने बित्तिकै के हुन्छ, तपाईँको व्यापार बढ्छ। व्यापार बढेपछि त तपाईँलाई नै फाइदा हो होइन। अनि यसमा भनेको मेन्टेनेन्स पनि खासै दिनु पर्दैन क्या, 2-3 वर्षमा मेन्टेनेन्सै पर्दैन यसमा, केही नै छैन। अब तपाईँको लोडै लिँदैन, पिठोले के लोड लिनु, सब्जीले के लोड लिनु, लोडै लिँदैन, समस्या हुँदैन क्या। मेन्टेनेन्स पनि दिनु पर्दैन, समस्या पनि पर्दैन। र अहिले म पहिले पहिले मान्छेले चाहिँ अब टेक्निसियनको पनि समस्या छ भनेर पनि 2-3 वर्ष अगाडि पनि सुने हो मैले, कमेन्ट पनि पढिरहेको हुन्छु। त्यो पनि अहिले चिन्ता छैन, किनभने हामीले अहिले सुरुमा हामी 2 जना थियौँ, त्यहाँबाट 4 जना बनायौँ, अहिले 6 जना बनाएको छौँ टेक्निसियन होइन। त्यो हिसाबमा चाहिँ अब के हुन्छ भने फोन गर्ने टेक्निसियनको हामीले टेक्निसियनलाई चाहिँ हामीले मेन्टेन गर्ने एकजना सर तयार गरेका छौँ, उहाँलाई फोन गरेपछि कसलाई पठाउने के गर्ने भने कोअर्डिनेट गर्ने मान्छे पनि हामीले सेटअप गरिसकेका छौँ क्या। त्यो भएर तपाईँहरूलाई गाह्रो हुँदैन, जस्ट व्यवसाय गर्नुहोस्, समस्या पऱ्यो भने हामीलाई भन्नुहोस्। र यो मेसिनलाई डेलिभरीमा पनि खासै धेरै खर्च पनि आउँदैन, किनभने सानो मेसिन हुन्छ। तपाईँलाई भनेको जस्तै हामी काठमाडौँमा छौँ, काठमाडौँबाट सुदूरपूर्व काँकरभिट्टा पुऱ्याउनु पऱ्यो भने म्याक्सिमम् 3000 पर्ला यो सानो मेसिन भएर होइन। सुदूरपश्चिम पठाउनु पऱ्यो भने त्यही 3-4 हजार पर्ला, खासै पर्दैन, त्यस्तो धेरै खर्च पर्दैन। अनि सिकाउनलाई टेक्निसियन हामीले पठाइहाल्छौँ होइन। अनि त्यसपछि अब तपाईँले कन्ट्याक्ट गर्ने चेन्जिङ नेपाल सर्च गरेपछि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो सँगसँगै अब हामीले मोमो मात्रै कुरा गऱ्यौँ भनेर मोमो मात्रै पाउने भन्ने हुँदैन, हामीसँग ससेसको छन् होइन, त्यसपछि फुडमा तपाईँको चाउमिनका छन्, अरू पनि धेरै आइटमहरू हामीसँग छन्, पेपर बेसका मेसिनहरू छन् होइन, विभिन्न मेसिनहरू जस उत्पादन गर्न चाहिने मेसिनरी उपकरण हामीसँग सबै छन्। त्यसले गर्दा तपाईँहरू यहाँ आएर गफ गर्ने सबै कुरा बुझिएन ल युट्युबमै तपाईँको युट्युबमा हेर्दाखेरि पनि कति कुरा चाहिँ हामीले झुट बोले हो कि वा हामीले कतिको सही दिइरहेको छौँ डिटेल्स, त्यो पनि आएर तपाईँले यहाँ चेक गर्न सक्नुहुनेछ। अब यहाँ नजिकै काहीँ डेमो देखाउने स्थिति रहेछ भने डेमो पनि देखाउँला, छैन भने भिडियोबाट देखाउँला, र हामी तपाईँलाई भिडियोमा देखाएको अनुसारको आउँछ आउँदैन त पनि ग्यारेन्टीको लागि पेपरै बनाउँला होइन। तपाईँहरूलाई आफू क्लियर भएपछि मात्रै काम गर्नु होला, त्यो प्रब्लम हुँदैन। सबै कुरा क्लियर गरेर मात्रै हामी तपाईँलाई दिन्छौँ क्या। त मनमा कुन कुन डाउट छन् तपाईँले पोइन्ट आउट गरेर तपाईँलाई सिग्नेचर गर्नु पऱ्यो अथवा हामीले कन्फर्म गर्नु पऱ्यो भने त्यो पनि हामी गरेर सबै कुरा ओके गरेर हामीले मेसिन दिन्छौँ क्या। हामीले एउटा भन्ने अर्को दिने भन्ने कुरा चाहिँ त्यस्तो हुँदैन। त्यो भएर तपाईँले व्यवसाय गर्दा ढुक्कले चाहिँ व्यवसाय गर्न सक्नुहुन्छ, तर मार्केट चाहिँ बुझ्नु पऱ्यो। मसिन मात्रै लगेर हुँदैन, मेसिनलाई उत्पादन गर्यो त्यसलाई बेच्नु पनि पऱ्यो नि त। त्यो भएर त्यतिले मात्रै पुग्दैन, मार्केट पनि मजाले बुझौँ अनि व्यवसाय गरौँ।